बालेन शाहलाई पनि केपी ओलीकै ठाउँमा लगेर राखेको छ। हिजो केपी ओलीलाई जे गर्दाखेरि पनि ताली बजाइदिएको कारणले गर्दाखेरि आज होइन, अब व्यक्तिगत नाम लिनुपर्ने थियो थिएन, मैले लिइहालेँ। आज उहाँ कहाँ हुनुहुन्छ? सेम त्यस्तै हुने म सङ्केत दिएँ। त्यसो भएको कारणले गर्दाखेरि सहीलाई सही भन्नुहोस्, गलतलाई गलत भन्नुहोस्। सरकारको कारणले गर्दाखेरि जनताले चाहिँ होइन आत्मदाह गरिराखेको छ। मेरो घर भत्केको हेर्नुभन्दा बरु हाम फालेर मर्छु भनेर बागमतीमा उफ्रेर मरिराखेको छ, ताली बजाइराखेको छ उसको समर्थक। ताली बजाउने विषय हो, त्यो ठुलो काम गरे हो त होइन। एउटा किशोरले आफ्नो घर भत्केको देख्दाखेरि अपमानित होइन र तपाईँको चाहिँ नि होइन एक खालको पीडित आफूलाई चाहिँ के अरे महसुस गरेर उसले आत्महत्या गरिरहेको छ। त्यसमा पनि राम्रो काम गर्यो, अझै त्यो आत्महत्या गर्नेलाई नै फुक्का भनेर ठोकिरहेको छ। समाज कता गइरहेको छ? त्यो खालको समर्थकले समाज कस्तो समाज बनाउँछ? त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, त्यतातर्फको बाटो होइन। साँचो सत्य कुरा के हो भन्नेतर्फ तपाईँहरूले चाहिँ के अरे मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ। एआईको जमाना हो भन्दैमा हरेक कुरा तपाईँको चाहिँ नि एआईकैबाट हुन्छ भन्ने छैन। हाम्रो परम्परा के हो, हाम्रो रीतिथिति के हो, हाम्रो संस्कृति के हो, हामी कस्ता सामाजिक मूल्य मान्यताहरू लिएर बाँचिरहेका छौँ भन्नेतर्फ पनि युवा पुस्ताले सोच्नुपर्छ र त्यसतर्फ तपाईँहरूले चाहिँ नि के अरे आफूलाई ढाल्नुपर्छ पनि म भन्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि सबैजनालाई जो जतिले गाली गरिराख्नु भएको छ नि, तपाईँहरूले एकचोटि राम्रोसँग विचार गर्नुहोस्। भोलि त्यसरी तपाईँको चाहिँ अरूको घर भत्काउँदै गरेको डोजर तपाईँको घरमा आएर तपाईँको घर पनि भत्काइदियो भने त्यतिखेर पनि तपाईँहरूले गुड जब भनेर ताली बजाउनुहुन्छ कि के गर्नुहुन्छ त्यतिखेर? सरकारले थुप्रै कामहरू, गलत कामहरू गरिरहेका छन्। यो सदन होइन। त्यसो भएको कारणले गर्दाखेरि म यति लामो फेरेस्त यहाँनिर भन्नेवाला छैन। म यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अन्त्यमा सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामीले गरेको खबरदारी हाम्रो लागि होइन, हर्क साम्पाङले गरेको खबरदारी मेरो लागि हो र हर्क साम्पाङको लागि व्यक्तिगत हो र होइन, है जनताको लागि। जनता पनि को जनता भन्दाखेरि गरिब दुखी जनता, जो जनता आफै बाँच्न सकेका छन्, जो जनता आफै हिँड्न सक्छन्, आफै बोल्न सक्छन्, त्यस्ता जनताको लागि होइन। जो बोल्न सक्दैनन्, हिँड्न सक्दैनन्, न्याय अन्याय थाहा हुँदैन, त्यस्ता मानिसहरूको लागि श्रम संस्कृति सधैँभरि उभिनेछ, श्रम संस्कृति सधैँभरि अगाडि बढ्नेछ। म यहाँहरू सबैजनालाई त्यो बुझ्नका लागि अनुरोध गर्न चाहन्छु।